दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला देशमा स्पेन काण्ड र भ्रष्टाचार काण्डले निकै ठुलो जडो गाडेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले के एक्सन लेलान् त त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट छ। गम्भीर समीक्षा नगर्ने हो भने देश निकै ठुलो विस्फोटमा जाने अवस्था रहेको पुष्पकमल दाहाल प्रचण्डको चेतावनीको रहेको छ भने दुई विपक्षी दलद्वारा बैठक फेरि आज पनि बहिष्कार। भिजिट भिसा र घुसकाण्डमा मुछिएका मन्त्रीले राजीनामा दिनुपर्ने अडान। घुसकाण्डबारे मन्त्री अधिकारीले जवाब दिँदै अरूले गरेको कुराकानी र लेनदेनमा मेरो संलग्नता छैन भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। प्रचण्डलाई प्रधानमन्त्री ओलीले जवाब दिँदै तपाईँले केही गर्नु भएन, मैले गरेर देखाएँ, के गरे त प्रधानमन्त्री ओलीले, यसबारे विशेष रिपोर्ट छ। नेकपा एमालेकै सांसदले भने दुनियाँले सुनेको अडियो सरकारले नसुने झैँ गर्नु लोकतान्त्रिक अपमान हो। कुलमान घिसिङको पहिलो राजनैतिक वार्म अप सकियो, म्यान्डेट पाई नयाँ पार्टी खोल्ने हुन् त, यसबारे पनि विशेष रिपोर्ट छ। मिनबहादुर गुरुङलाई प्रधानमन्त्रीको शुभकामना दान गर्ने सामर्थ्य बुद्धि पलाउँदै जाओस्, अवैध रूपमा स्पेन पठाउने माथि तत्काल अनुसन्धान गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। विद्यादेवी भण्डारीको इन्ट्रीले किन दुख्यो त शेरबहादुर देउबाको मुटु, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सात बुँदे र सरकारको एक वर्ष जुन अपेक्षा र पूर्व घोषित उद्देश्यसहित सरकार बनेको थियो ती लगभग सबै अनसक्सेस भएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। देवेन्द्र पौडेलले भने मन्त्री गुप्ताको अडियो प्रकरणमा सरकारको धारणा चाहियो, जहाँ सरकार त्यहाँ भ्रष्टाचार, अब कहाँ गएर दिने होला, चित्र गुप्तालाई बयान प्रचण्डले भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेको पक्षमा 20 लाख हस्ताक्षर र 44 लाख चन्दा सङ्कलन भएको खुलासा। रवि लामिछानेको पक्षमा जनलहर मचियो। चर्चित टिकटकर जोडी आयुष र एलिजेले गरे अदालती बिहे। प्रचण्डलाई प्रधानमन्त्री ओलीको जवाब, फ्लाइट लाइट र प्याराफिट हेर्न किर्तिपुर जानुहोस्। घुस डिल प्रकरणमा मुछिएपछि सङ्घीय गुप्तालाई तत्काल बर्खास्त गर्न पार्टीभित्रैबाट दबाब, ओली अझै मौन। गगन थापाले प्रधानमन्त्री ओलीलाई भने सामान्य प्रशासन मन्त्री गुप्तालाई बर्खास्त गर्नुहोस्। रवि लामिछानेको पक्षमा सबैभन्दा बढी हस्ताक्षर गण्डकी प्रदेशमा र दर्शक महानुभाव नेप्से परिसूचक 35 अङ्कले घट्यो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको हालत के छ, राजावादी दलहरूको के छ त, फुटको सङ्घारमा पुगेको नेकपा एमाले पनि के अवस्था छ, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, गम्भीर समीक्षा नगर्ने हो भने देश निकै ठुलो विस्फोटतिर जाने अवस्थामा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले देश बहुआयामिक सङ्कटको अवस्थामा गुज्रिरहेको बताएका हुन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै प्रचण्डले विस्तृत शान्ति सम्झौता गर्दादेखिको सपना अनुसार अगाडि बढ्न नसकेको भन्दै देश बहुआयामिक सङ्कटबाट गुज्रिरहेको बताएका छन्। लामो र घनीभूत बहसपछि संविधान निर्माण गर्दा जनता सामु गरेका प्रतिबद्धतातर्फ अगाडि बढेका छौँ, प्रश्न प्रचण्डले गरे। आज सर्वत्र भ्रष्टाचार, अराजकता र व्यथितले अगाडि बढेको देखिन्छ। गम्भीर समीक्षा नगर्ने हो भने निकै ठुलो विस्फोटनतिर जाने अवस्था छ, प्रचण्डको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले शिक्षा विधेयक लगायत अन्य विधेयकहरूमा भएका चलखेलमाथि अविंसित चलखेलले नेपाली जनतालाई लज्जित बनाएको बताएका छन्। दुई ठुला दल मिलेर जे जे गरे पनि हुने भन्ने जसरी सांसदको हुर्मत लिनु दुर्भाग्य र खेदजनक रहेको प्रचण्डको आरोप छ। उनले वर्तमान सरकार बन्दै आफूले सुशासनको डरले बनेको भनेर टिप्पणी गर्दा गर्दा सत्ता छोड्नु परेको पीडा र छटपटी भनिएको भन्दै प्रधानमन्त्रीले खरानीको डल्लो नभएको र दुई तिहाईको सरकारको हेक्का रहोस् भनेर गरेको टिप्पणी एक वर्ष पुग्दा सरकार बिचौलियाको स्वार्थमा छ भन्ने कुरा पुष्टि भएकोले बताएका छन्। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच भनेर सत्तारूढ दलकै नेता कार्यकर्ताले भनिराख्नु भएको छ। प्रचण्डले भनी सरकारको संख्याको भरमा टिकेको त छ, तर जनताको भरोसा समाप्त भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दुई विपक्षी दलद्वारा बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा र घुसकाण्डमा मुछिएका मन्त्रीहरूले राजीनामा दिनुपर्ने फेरि उनीहरूको अडान छ। विमानस्थल अध्यागमन तथा भिजिट भिसामा भएको मानव तस्करी, प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा गएका व्यक्ति नफर्किएको विषय र 78 लाख घुसकाण्डको विषयले सोमबारको प्रतिनिधि सभा बैठकमा प्रभावित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका हुन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष समिति तथा छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासपा सांसद अशोक चौधरीलाई बोल्न समय दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुसार छानबिन गर्न समिति नबनाइएकाले नबस्दासम्म विरोध जारी रहने बताएका छन्। त्यसपछि सभामुख देवराज घिमिरेले राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेललाई बोल्ने समय दिएका थिए। उनले पनि सधैँ जस्तै भिजिट भिसा प्रकरणमा आफूहरूले उठाइँदै आएको माग बमोजिम समिति गठन नभएकाले नहुँदासम्म आफूहरूको विरोध जारी रहने उनले बताएका छन्। दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू सांसद बैठक कक्षबाट बाहिरिएका हुन्। लिङ्गदेलले प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको सुशासन आयोगमाथि प्रश्न गरेका छन्। उनले मन्त्रीहरू मुछिएको काण्ड सार्वजनिक हुँदा राजीनामा वा बर्खास्त नभएको विषय पनि उठान गरेका छन्। कहाँ छ हो प्रधानमन्त्री ज्यू सुशासन आयोग? जनताले खोजिरहेको छ। मन्त्रीहरू एकपछि अर्को काण्डमा मुछिएको सार्वजनिक भइराखेको छ। यदि नैतिक छ भने, सुशासनप्रति अलिकति प्रतिबद्धता छ भने मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्ती गर्नुपर्ने हो कि होइन? उनले प्रश्न गरे। लिङ्गदेलले राजावादीलाई तह लायौँ भन्ने क्षुद्र स्यालको कथा रहेको समेत भन्दै कटाक्ष गरेका छन्। दर्शक महानुभाव, यसैबीच भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 3 दिनदेखि चर्चामा रहिरहेको घुस प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। भूमि आयोग कास्कीका अध्यक्ष नियुक्त र मालपोत कार्यालयका प्रमुखको थमौतीका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र बिचौलियाहरूबीचको संवादमा अधिकारीको समेत नाम आएको थियो। मन्त्री गुप्ताले उक्त प्रकरणमा अधिकारीले रकम लिइसकेको भन्दै अब उनले काम नगर्ने बताएका थिए। मन्त्री गुप्ता र बिचौलियाको लेनदेनको अडियोमा उनीहरूकै विषय भन्दै अधिकारीले आफूलाई नजोड्न भनेका हुन्। सोमबार प्रतिनिधि सभामा बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै मन्त्री अधिकारीले भूमि आयोगको कास्की जिल्ला अध्यक्ष नियुक्तिको विषयमा अरू कसैले लेनदेनको कुरा गरेको आधारमा आफूलाई मुछिएको गुनासो गरेका हुन्। अधिकारीले हल्लाको आधारमा नभई तथ्यमा टेकेर सत्यको खोजी गर्न आग्रह समेत गरेका छन्। भूमि आयोगका पदाधिकारी नियुक्तिमा घुसको ढिल गरेको प्रमाण आए आफू कारवाही भोग्न तयार रहेको पनि उनले बताएका छन्। उनले भूमि सम्बन्धी विधेयकलाई छिटो पारित गर्न आग्रह समेत गरेका छन्। गुप्ता र अधिकारी घुस डिलमा मुछिएको भन्दै अहिले दुवैजनाको राजीनामा सांसददेखि सडकसम्म माग्न समेत थालिएको छ। दर्शक महानुभाव, यसैबीच पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब फर्काएका छन्। तपाईँले केही गर्नु भएन, मैले गरेर देखाएँ भनेका छन्। दर्शक महानुभावहरू, मैदानमा खोइ फ्लाइ लाइट खोइ प्याराफिट भन्ने प्रचण्डको प्रश्नमा उत्तर दिँदै प्रधानमन्त्री ओलीले लेखेका छन्, मेरो उहाँलाई आग्रह छ, बनिरहेको प्याराफिट हेर्न जानुहोस्, जडान हुँदै गरेको फ्लाइट लाइटका पोल हेर्न जानुहोस्, बनिरहेको छ। उनले आफूले जिम्मेवारीका साथ समय तोकेर काम थालेको र त्यस अनुसार कार्यान्वयन भइरहेको पनि दावी गरेका छन्। मैले त दिन तोकेर गर्दछु भने आफैमाथि प्रश्न आह्वान गरे र काम पनि गरे। प्रधानमन्त्री ओलीले लेखेका छन्, तपाईँ प्रधानमन्त्री हुँदा कुनै पनि कामलाई टाइमलाइन तोकेर गर्छु भन्नु भएन र तपाईँले केही गर्नु पनि परेन, गर्नु पनि भएन। प्रचण्डलाई केपी शर्मा ओलीले जवाफ फर्काएका छन्। अर्थतन्त्रका सवालमा समेत ओलीले प्रचण्डलाई जवाब दिएका छन्। तपाईँले जर्जर छाडेको अर्थतन्त्र अहिले कहाँ पुग्यो, तथ्याङ्क हेर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू सामूहिक सञ्जालबाटै जवाब दिएका छन्। दर्शक पनि यसैबीच एमालेकै सांसदले दुनियाँले सुनेको अडियो सरकारले नसुने झैँ गर्नु लोकतन्त्रको अपमान भएको बताएका छन्। सत्तारूढ दल नेकपा एमाले सांसद किरण कुमार शाहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बर्खास्त गर्न माग गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै शाहले घुस डिल गरेको अडियो प्रकरणमा मन्त्री गुप्तालाई बर्खास्त गर्न र निष्पक्ष छानबिन गर्न माग गरेका हुन्। घुस नै डिल गरेको सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ भन्दै उनले एमालेकै सरकारलाई प्रश्न गरेका छन्। उनले दुनियाँले सुनेको अडिएको काण्ड सरकारले नसुने झैँ गर्नु लोकतन्त्रको अपमान भएको समेत जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उज्यालो नेपाल अभियान लिएर मध्यपूर्वी देशको भ्रमण सकेर नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ आज नेपाल फर्किएका छन्। नेपाल विद्युत प्राधिकरणबाट बर्खास्त भएपछि राजनीतिमा होमिने तयारी गरेका उनले प्रवासमा रहेका नेपालीहरूको समर्थन बटुल्न मध्यपूर्वको यात्रा गरेका हुन्। यस अनुसार गत जुलाई 2 गतेदेखि 4 गतेसम्म बहरान, जुलाई 5 देखि 8 सम्म युएई, जुलाई 9 देखि 10 सम्म ओमन र कतारमा जुलाई 11 देखि 13 सम्म मध्यपूर्वका विभिन्न देशहरूमा रहेका नेपाली श्रमिकहरूसँग कार्यक्रम गरी आइतबार राति कतारबाट नेपाल उनी फर्किएका हुन्। उनलाई गैर आवासीय नेपाली सङ्घ अध्यक्ष रमेश भट्टले हामाद इन्टरनेसनल एयरपोर्टबाट विदाई गरेका थिए। घिसिङको स्वागत र सत्कारमा मध्यपूर्वका नेपाली दूतावासदेखि त्यहाँ रहेका स्थापित सङ्घ सङ्गठनहरूले भेट गरेका थिए। उनीहरूले आफूहरूको समस्याबारे गुनासो समेत गरेका थिए। कतारमा घिसिङले गैर आवासीय नेपाली सङ्घ, राष्ट्रिय सामान्य परिषद कतार र नेपाल आदिवासी जनजाति सङ्घको संयुक्त आयोजनामा समेत आयोजित उज्यालो संवाद कार्यक्रम 2025लाई सम्बोधन गरेका थिए। उनले विदेशमा काम गरेर विप्रेषणले मुलुकको अर्थतन्त्र धनी रहेको अवस्थामा सरकारले विदेशमा बस्ने नेपालीहरूलाई अपमानित गर्ने र गरेको आरोप समेत लगाएका छन्। उनले जनताले म्यान्डेट दिए आफू नयाँ राजनीतिक पार्टी खोल्न र नभए पनि मूलधारको राजनीतिमा समेत प्रवेश गर्ने बताएका छन्। तपाईँहरू जे गर भन्नुहुन्छ म त्यो गर्न तयार छु। देशको बदलिदो राजनीतिक परिवेशले आफूलाई शिकार बनाएको समेत उनको दाबी रहेको थियो। दर्शकवृन्द, यसैबीच यता अवैध रूपमा स्पेन पठाउनेमाथि तत्काल अनुसन्धान गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको स्पेनको कार्यक्रममा अन्य व्यक्तिहरूलाई अवैध रूपमा पठाइएको आरोपमा गृहमन्त्री रमेश लेखकले अनुसन्धान सुरु गरेका छन्। गृहमन्त्री रमेश लेखकले सोमबार बिहान गृह सचिव गोकर्णमणि दुवाडी र प्रहरी महानिरीक्षक आइजिपी दीपक थापालाई तत्काल अनुसन्धान गर्न निर्देशन दिएका हुन्। अनुसन्धानको जिम्मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र मानव बेचबिखन अनुसन्धान ब्युरोलाई दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सांसदमा उठाइएको गम्भीर आरोप लगाइएकी थिइन्। उनले प्रधानमन्त्रीको टोलीसँगै स्पेन गएका अन्य 55 जना नेपालीहरू हालसम्म नफर्किएको दावी गरेकी छिन्। यसैबीच सो आरोपसँगै उनले ती व्यक्तिहरूको नामावली र सम्बन्धित कागजातहरू समेत सार्वजनिक गरेकी थिइन्। प्रधानमन्त्रीको टोली बाहेक अन्य कस कसलाई कसरी लगियो, उनले भिसा कसरी पाए, के प्रक्रिया अवलम्बन गरियो भन्ने बारे विस्तृत अनुसन्धान थालिएको गृहमन्त्रीको सचिवालयले जानकारी दिएको छ। अनुसन्धानका क्रममा दोषी पाइएका व्यक्तिहरूलाई कानुनी कारवाही गरिने गृहमन्त्रीले स्पष्ट पारेका छन्। अवैध रूपमा स्पेन पठाउनेमाथि तत्काल अनुसन्धान गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएका छन्। दर्शक महानुभाव, यसैबीच रवि लामिछानेको पक्षमा 20 लाख हस्ताक्षर र 44 लाख चन्दा सङ्कलन भएको छ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा 20 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। रवि लामिछानेका सहयोगी प्रमोद नेउपानेका अनुसार अहिलेसम्म 20 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भएको हो। अहिलेसम्म हाराहारी 20 लाख भन्दा धेरै हस्ताक्षर सङ्कलन भएको छ। नेउपानेले भने अझै बढेको हुन सक्छ, यो मैले दिएको तथ्याङ्क 3 दिन अगाडिको हो। हस्ताक्षरका सबै फार्महरू सङ्कलन गरेर अध्याविक गर्न समय लाग्ने हुन्छ। अभियान जारी छ, अध्याविक जारी छ। उनका अनुसार पेसा प्रदेशगत रूपमा 9,40,000 हाराहारीको सङ्ख्यामा हस्ताक्षर सङ्कलन भएको छ। कोशीमा 1,66,000, मधेसमा 36,000, बागमती प्रदेशमा 2,13,000, गण्डकी प्रदेशमा 2,60,000, लुम्बिनी प्रदेशमा 1,59,000, कर्णाली प्रदेशमा 38,000 र सुदूरपश्चिम प्रदेशमा 25,000 हाराहारीमा हस्ताक्षर सङ्कलन भएको छ। नेउपानेले भने बाँकी हस्ताक्षर सबै केन्द्रीय कार्यालयमा सङ्कलन भएका हुन्। यस्तै अहिलेसम्म चन्दा स्वरूप 44 लाख रुपियाँ सङ्कलन भएको छ। यो जोड जबरजस्ती गरेर होइन, हस्ताक्षर गर्नेहरूले स्वेच्छाले दिनुभएको हो, नेउपानेले भनेका छन्। उनले अरूका पार्टीकाहरूले पनि विभिन्न स्वरूपमा चन्दा लिइरहेको बताएका छन्। आफूले चन्दा लिएको विषयलाई विवादको विषय बनाउन खोजिएको उल्लेख गर्दै उनले हामीले गर्दा नहुने तर अरूले गर्दा हुने भन्ने नहोला भनेका छन्। दर्शकबिन, यसैबीच यता चर्चित टिकटकर जोडी आयुष र एलिजेले अदालती बिहे गरेका छन्। चर्चित टिकटकर जोडी आयुष सिंह ठकुरी र एलिजे जमाली एलिजेले अदालती बिहे गरेका हुन्। काठमाडौँ जिल्ला अदालतमा पुगेर यी दुवैले कोर्ट म्यारेज गरेका हुन्। कोर्ट म्यारेज गरेसँगै दुवैले सामाजिक सञ्जालमा तस्बिर सेयर गर्दै प्रेमिला स्ट्याटस समेत लेखेका छन्। उनीहरूले हामीलाई अनलाइन अनलाइन खोजे, तर हामीले हाम्रो सधैँको लागि अनलाइनमा हस्ताक्षर गरेका थियौँ, मिस्टर एन्ड मिसेस भनेका छन्। आयुष नेपाली र एलिजे पाकिस्तानी हुन्। टिकटकबाट नजिकैका यी दुवैले 2080 असोज 19 गते संयुक्त अरब इमिरेट्सको दुबईमा इङ्गेजमेन्ट गरेका थिए। फरक देश र धर्मका यी जोडीको निकै भाइरल भएको थियो। इङ्गेजमेन्टपछि भने यी दुवै काठमाडौँ स्थित आफ्नै घरमा बस्दै आएका छन्। टिकटकबाटै जोडिएपछि उनीहरूले धेरै सामाजिक कामहरू पनि गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गगन थापाले प्रधानमन्त्रीलाई सामान्य प्रशासन मन्त्री गुप्तालाई बर्खास्त गर्न सुझाव दिएका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई तत्काल बर्खास्त गर्न सुझाव दिएका छन्। काङ्ग्रेसको केन्द्रीय पेसागत तथा बुद्धिजीवी विभागले सोमबार नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना गरेको नेपालमा विपद जोखिम व्यवस्थापन चुनौती अवसर र भावी कार्यदिशा विषयक छलफल कार्यक्रममा उनले यस्तो सुझाव दिएका हुन्। कार्यक्रम मार्फत बाटै म प्रधानमन्त्रीलाई अनुरोध गर्दछु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्। महामन्त्री थापाले भने यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस्। उनले सामान्य प्रशासन मन्त्री गुप्तालाई बर्खास्त मात्रै गरेर नहुने पनि स्पष्ट पारेका छन्। बर्खास्त गरेर मात्रै हुँदैन, यतिको कुरा आइसकेपछि यसको दुधको दुध पानीको पानी हुनुपर्दछ। थापाले भने यसको छानबिन हुनुपर्दछ र यसमा देखिएका संलग्न भएकाहरू को को छन्, कोही छन् भने कारवाही गर्नुपर्दछ। उनले आफूहरू देश बाहिर रहेका बेला मन्त्रीको अडियो काण्ड बाहिरिएको र त्यो काण्ड आइसकेपछि आफूलाई प्रधानमन्त्री ओलीले मन्त्रीलाई बर्खास्त गर्लान् भन्ने अनुमान गरेको पनि सुनाएका छन्। यसैबीच म त्यहाँ विदेश भएको बेलामा सरकारमाथि ठूलो आपद आएछ, एकजना मन्त्रीजीको अडियो काण्ड आएको कुरा सुन्यौँ हामी यहाँ, उनले बताएका छन्। बहालवाला मन्त्रीको यतिको विषय आइसकेपछि ती मन्त्रीले गल्ती गरेका होइनन् भनेर तुरुन्त राजीनामा दिएर म माथि छानबिन होस् भन्ने होलान् भन्ने मेरो अनुमान थियो। थापाले भने मन्त्रीले त्यति नभनिसकेपछि प्रधानमन्त्रीले तुरुन्त बर्खास्त गरिहाल्नुहोला भन्ने मेरो अपेक्षा थियो। यसबाट मेरा बारेमा टिप्पणी नै गर्न पर्दैन होला भन्ने लागेको थियो, तर टिप्पणी गर्नुपर्ने अवस्था आएको गगन थापाले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता सेयर बजार 35 अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 35.9 अङ्कले घटेर 2725.71 को बिन्दुमा कायम भएको हो। यो 1.27% को गिरावट हो। आज 321 कम्पनीको 2,11,02,540 किता सेयर 72,601 पटक खरिद बिक्री हुँदा रु 8 अर्ब 17 करोड 21 लाख 43,326 बराबरको कारोबार भएको बताइएको छ। आजको कारोबारमा जलविद्युत समूह 0.15%ले बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि जनताहरूले देखाएको सहानुभूतिबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? काङ्ग्रेस एमाले फुटको सङ्घारको बारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। घुस काण्डबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, देशमा दिनाउ जस्तो काण्ड, विभिन्न काण्डहरू छताछुल्ल हुने गरेका छन्। यसैबीच पछिल्लो समय स्पेन काण्ड, मानव तस्कर काण्ड र यता घुस काण्डले देशमा हङ्गामा मचाएको छ। यसैबीच सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले आफूमाथि लागेको घुस प्रकरणको खण्डन गर्दै उक्त आरोप प्रमाणित भए आफूले नागरिकता नै त्याग्ने घोषणा गरेका छन्। एउटा टेलिभिजन अन्तर्वार्तामा आक्रामक रूपमा प्रस्तुत भएका मन्त्री गुप्ताले आफू विरुद्ध सार्वजनिक भएको अडियो आफ्नो नभएको र यो आफ्नो राजनीतिक चरित्र हत्या गर्ने षड्यन्त्र मात्र भएको दावी गरेका छन्। कर्मचारी सरुवा र भूमि आयोगको अध्यक्ष नियुक्तिमा घुस लेनदेन गरेको भन्दै करिब 10 मिनेट लामो अडियो सार्वजनिक भएपछि मन्त्री गुप्ता विवादमा तानिएका हुन्। सोही विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परिसकेको छ। मन्त्री गुप्ताले भने, मलाई तथ्य र प्रमाण दिनुहोस्, म अहिले राजीनामा दिन्छु। यदि त्यो अडियो मेरो हो भनेर प्रमाणित भयो भने म राजनीतिक मात्र होइन, नागरिकता छाडेर नेपाल नै छाडिदिन्छु, उनले बताएका छन्। उनले आफू विरुद्ध अडियो प्रविधिको दुरुपयोग गरेर बनाइएको हुन सक्ने सङ्केत गरेर आफूले कसैबाट एक कप चिया समेत नखाएको दावी गरेका छन्। म टुडी खेलमा झुन्डिन तयार छु, तर मैले गल्ती गरेको छैन, उनले भनेका छन्। मन्त्री गुप्तामाथि दुईवटा प्रमुख आरोप लागेका छन्। पहिलो, मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीको सरुवा रोक्नका लागि 53 लाख रुपियाँ घुस लिएको र दोस्रो, एमालेका गण्डकी प्रदेश सदस्य खेमबहादुर पुनलाई भूमि आयोग कास्कीको अध्यक्ष नियुक्त गर्न 25 लाख रुपियाँ घुस डिल गरेको अडियो सार्वजनिक भएको छ। मन्त्री दर्शक महानुभावहरू नेकपा एमालेकै नेता हुन्। असार 10 गते नै अख्तियारमा दर्ता भएको जुरीमा घुस रकम राखिएको भनिएका दुई झोला नोट बन्डल सहितको फोटो समेत सार्वजनिक गरिएको छ। अडियोमा एक महिला र बिचौलियासँग मन्त्री गुप्ताले आर्थिक लेनदेनको कुरा गरिरहेको सुनिन्छ। सार्वजनिक अडियोमा मन्त्री गुप्ताले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको नाम समेत मुछेका छन्। भनिदिनु त बलरामलाई जस्ता संवादले अधिकारीको पनि संलग्नताको आशंका उब्जिएको छ। यद्यपि मन्त्री अधिकारीले भने आफूलाई यस विषयमा कुनै जानकारी नभएको र आरोप आधारहीन रहेको समेत बताएर बचाउ गर्दै आएका छन्। दर्शक महानुभावहरू, मन्त्रीले 78 लाख डिल गरेको प्रकरणले सांसदमा हंगामा मचिँदा भ्रष्टाचार सहन्न भन्ने प्रधानमन्त्री केपी शर्मा ओली भने सुतेर बसेका हुन् कि भन्ने आवाज सामाजिक सञ्जालमा उठेको छ। आज प्रधानमन्त्री फर्किन ढिला भयो, मन्त्री गुप्तालाई भोलि बोलाएर सोधपुछ गर्नुहुन्छ भनेर दर्शक महानुभावहरू नेताहरूले बताउने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले घुस डिल गरेको आरोप लागेका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई सोमबार बोलाएर कुरा गर्ने उनको सचिवालयले जानकारी दिएको छ। उनले गुप्तासँग एकपटक मौखिक स्पष्टीकरण लिइसकेको र सोमबार थप कुराकानी गर्ने सचिवालयले जनाएको छ। आज प्रधानमन्त्रीज्यू झापाबाट फर्किन ढिला भयो, हिजो झापा गएका थिए, त्यसैले थप कुराकानी हुन सकेन। सचिवालयका एक अधिकारीले भनेका छन्, भोलि मन्त्री गुप्तालाई बोलाएर छलफल गर्ने तयारी रहेको छ। उनका अनुसार मन्त्रीले मौखिक स्पष्टीकरण लिँदा मन्त्री गुप्ताले केही कुरा बताएका छन्, तर एक पक्षीयको मात्र कुरा सुनेर भएन, यो प्रकरणमा के हो भनेर उहाँले वास्तविकता बुझ्नुहुनेछ, त्यसपछि एक्सन लिनुहुनेछ। उनले भने विषय आएपछि मौन बस्ने कुरा चाहिँ हुँदैन, आउँदैन। मन्त्री गुप्ताले भने आइतबार प्रधानमन्त्रीबाट बोलावट नआएको बताएका छन्। प्रधानमन्त्रीले बोलाउनु भएको छैन, उहाँ झापाबाट फर्किनु भयो भन्ने थाहा पाएको छु, उनले भनेका छन्। घुस प्रकरणमा मुछिएका मन्त्री गुप्ताले यसअघि प्रधानमन्त्रीले मौखिक स्पष्टीकरण लिएको पनि स्वीकार गरेका छन्। घुस प्रकरणमा बाहिरिएको अडियोमा सुनिने आवाज आफ्नो नभएको दावी गर्दै उनले आएका छन्। मन्त्री गुप्ताले त्यसको सत्यतथ्य परीक्षण गर्न समेत माग गरेका छन्। त्यो अडियो परीक्षण गर्न मैले माग गरेको छु, त्यो अडियो र मेरो आवाज परीक्षण गरियोस्, मेरो अंश कति हो र त्यसमा अरू मान्छेहरूको कति म्यानुपुलेट गरेका छन् भनेर मैले अख्तियारले परीक्षण गर्न भनेको छु। राज्यका अरू निकायले छानबिन गर्ने कुरामा पनि सहयोग गर्ने मन्त्रीले बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेकै ती मन्त्री भएको हुनाले प्रधानमन्त्री केपी शर्मा ओलीले के एक्सन लिएलान् त भन्ने पनि प्रश्नहरू उठेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले ओली बिनाको एमाले हेर्नलाई अझै 20-25 वर्ष पर्खिनुहोस् भनेर चेतावनी दिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको नेतृत्व गर्न पार्टी सदस्यता नवीकरण गरेर पार्टीको काममा सक्रिय रहेको बताएको केही दिनपछि नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अझ 20-25 वर्ष पार्टीको नेतृत्वमा रहने बताएका छन्। आइतबार नेकपा एमाले झापाद्वारा आयोजित कार्यक्रमको भेलालाई सम्बोधन गर्दै उनले अझै 20-25 वर्ष पार्टीको नेतृत्वमा रहने दोहोऱ्याएका छन्। उनले यस्ता अभिव्यक्ति यस अघि पनि दिँदै आएका थिए, तर आइतबारको अभिव्यक्ति भण्डारीको पार्टी अध्यक्ष बन्ने भन्ने अभिव्यक्ति आएको केही दिनपछि आएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै भने ओली बिनाको एमाले अहिले कल्पना नगरे हुन्छ। ओली बिनाको एमालेको कल्पना गरेको भए अझ 20-25 वर्ष पर्खिनु पर्दछ। उनले पार्टीलाई विखण्डन गराउन एमाले भित्र केही प्रयास भइरहेको पनि भन्दै चेतावनी दिएका छन्। उनले 20-25 वर्ष पर्खन केपी ओली बिनाको एमाले हेर्न पाइहाल्छ नि, हतार गरेर हुँदैन। केपी ओली बिनाको एमाले हेर्न हतार गर्नेहरू आफै अप्ठ्यारोमा पर्ने ओलीको भनाइरहेको हो। ओलीले भने मुलाको बोट नचिपिँदै तान्नुभयो त्यान्द्रो मात्र आउँछ, छिप्पिन दिनुभयो भने मुला निक्लिन्छ, सबै निक्लिन्छ र बढेको हुन्छ, त्यसैले छिटो तान्ने प्रयास नगर्नुहोला भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीलाई भ्रष्टाचारी पार्टी भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो गैरकानुनी काम र भ्रष्ट पार्टीमा नेकपा एमाले होइन भनेर उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्पेन भ्रमण सफल भएको सहन नसकेर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले आफूमाथि आक्रमण गरेको बताएका छन्। माओवादी केन्द्रले वाइसेल लगाएर भ्रम फैलाउने काम गरेको उनले बताएका हुन्। झापाको बिर्तामोडमा आइतबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले आफू नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेर संयुक्त राष्ट्र सङ्घको कार्यक्रममा भाग लिन स्पेन उल्लेख गर्दै स्पेन भ्रमण सफल भएसँगै त्यसबाट छटपटाएर माओवादी केन्द्रले योजनाबद्ध ढङ्गले वाइसेल लगाएर केपी ओलीले स्पेनमा गएर मान्छे छोड्यो भन्ने दुष्प्रचार फिजाउने काम गरेको पनि केपी शर्मा ओलीले बताएका छन्। म नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेर संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा स्पेन गएँ। अत्यन्तै सफल कार्यक्रम भयो। त्यो सफलताबाट एउटा राम्रो सन्देश सम्प्रेषण भयो, राम्रो गयो भन्ने आयो, ओलीले भनेका छन्। त्यसबाट छटपटाएर प्रमुख प्रतिपक्षी दल पार्टीहरूले योजनाबद्ध ढङ्गले वाइसेल लगाएर केपी ओलीले स्पेनमा गएर मान्छे छोड्यो भन्ने दुष्प्रचार फिजाउने, त्यस्तो गरेपछि उसका राम्रा काम ओझेलमा पर्दछ। मान्छे छोड्यो भन्ने हल्ला चलाउने हो भने योजनाबद्ध ढङ्गले निर्देशित गरेर वाइसेल परिचालन गरिएको केपी शर्मा ओलीले बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले देशको प्रधानमन्त्री केपी शर्मा ओलीले एक पैसा भ्रष्टाचार नगर्ने, कुनै प्रकारको अनैतिक नगर्ने र गैरकानुनी काम नगर्ने उल्लेख गरेका छन्। भ्रष्टाचार र गैरकानुनी काम गर्न आफू राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्र नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भ्रष्टाचार पार्टी भनेका छन्। यो देशका प्रधानमन्त्री अहिलेको केपी शर्मा ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रभावको प्रकारको अनैतिकता गर्दैन, गैरकानुनी काम गर्दैन। म राष्ट्रिय स्वतन्त्र पार्टी होइन, म माओवादी होइन, त्यसकारण कुनै प्रकारको नचाहिने काम गर्दैन केपी शर्मा ओलीले उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कारबाहीको माग गर्दै अख्तियारमा निवेदन परेको छ। स्पेनमा मानव तस्करीमा संलग्न प्रधानमन्त्री केपी शर्मा ओली लगायतलाई कारबाही गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परेको छ। युवराज सफल पौडेल नामका ती व्यक्तिले अख्तियारमा आइतबार निवेदन दर्ता गरेका हुन्। उजिरमा International Forensic on Financing for Development of United Nation कार्यक्रममा सहभागी भएका 10 जना व्यक्तिहरू नेपाल नफर्किएको भन्दै यसको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने उनले उल्लेख गरेका छन्।